आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, यो वर्षको मनसुनी वर्षाको सुरुवातमै पूर्वी नेपालमा अप्रत्याशित रूपमा परेको पानी, जसको कारण मौसममा आएको परिवर्तनले पनि भएको विश्लेषण गरिएको छ। सो बाढीमा परी 28वटा निर्माणाधीन र निर्माण भइसकेका जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुग्न गयो र करिब 9 अर्ब रुपियाँको क्षति हुन पुगेको अनुमान गरिएको छ। र यसले यो जुन क्षति भयो र जुन अप्रत्याशित रूपमा अत्यधिक वर्षा भएर बाढी आयो, यसले नेपालका जलविद्युत क्षेत्रको विकासमा एउटा गम्भीर प्रश्न पनि खडा गर्यो। उता अहिले दुबईमा संयुक्त राष्ट्र सङ्घको आयोजनामा विश्व जलवायु सम्मेलन जारी रहेको छ र सो सम्मेलनमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले पृथ्वीको बढ्दो वायुको तापक्रम र हरित ग्यास उत्सर्जनबाट नेपालले भोग्नु परेका समस्याहरू बारेमा उल्लेख गर्नुभएको थियो भने संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले पनि नेपालका हिमालहरूको पग्लिने जुन क्रम बढ्दो छ, यसले नेपाल र विश्व जलवायुमा पर्ने प्रभावका बारेमा विश्वको ध्यान आकर्षण गर्नुभएको थियो। जलवायु परिवर्तनको असर बहुआयामिक छ, नकारात्मक छ र आजको इनर्जी टकमा भने हामी नेपालको जलविद्युत क्षेत्रमा जलवायुमा भइरहेको परिवर्तनले पर्न सक्ने प्रभाव, यसका लागि अपनाउनु पर्ने सावधानी, विश्व कोषबाट लिन सक्ने अनुदान लगायतका बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ जलस्रोतविद प्राध्यापक डाक्टर नरेन्द्र मान शाक्य आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणमा लामो समयसम्म सेवा गरिसक्नुभएका पूर्व उपकार्यकारी निर्देशक, जसले जलविद्युतका क्षेत्रमा पुस्तकहरू पनि लेख्नु भएको छ, अन्य विषयमा पनि लेख्नु भएको छ र उहाँ एसियाली विकास ब्याङ्कको परामर्शदाता भएर पनि काम गर्न सक्नुभएको छ। इन्जिनियर मोहन उप्रेती हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्ते डाक्टर साहब। उप्रेती सर, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते सर। अब डाक्टर साहबबाट कुराकानी सुरु गरौँ। डाक्टर साहब, कस्तो यो जलवायुमा जुन परिवर्तन भइराखेका छ डाक्टर साहब, अब अहिले दुबईमा राष्ट्रसङ्घीय सम्मेलन पनि भयो कोपको, यसले नेपालमा परिरहेको प्रभाव र यो प्रभावलाई विश्वको ध्यान आकर्षण गर्न यो सम्मेलन कति उपलब्धिमूलक भयो जस्तो लाग्छ डाक्टर साहब?
अब जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव अब नेपालले भोगिरहेकै छ। नेपालमा यो देखिन्छ जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव।
हजुर,
अब जलवायु त्यो प्रत्यक्ष प्रभाव सबभन्दा बढी चाहिँ हिमाली भेगमा चाहिँ स्पष्टसँग देखियो, किनभने हिमालमा अब हाम्रो 5000 मिटरभन्दा माथिका भूभाग, अल्टिट्युडभन्दा माथिका भूभाग पर्मानेन्ट स्नोमा हुने हुनाले त्यहाँ चाहिँ हामीलाई सजिलो छ यो ग्लोबल वार्मिङको असर चाहिँ कतिको परिरहेछ भनेर
देखियो। हजुर, अध्ययन गर्न सजिलो।
सजिलो छ। अहिले त अब यो सेटेलाइट इमेजहरूबाट पनि स्पष्ट देखिन्छ कि हिमालमा भएका यो सबै यो ग्लेसियर अथवा स्नोदेखि लिएर अरू चिजहरू धमाधम रेट्रिट हुनेछ, कम हुँदै गइरहेको छ। त्यो सेटेलाइट इमेजबाट चाहिँ हामी स्पष्ट एनालाइसिस गरेर हेर्न सकिन्छ। हाम्रा हिम लाइन भनौँ न अथवा स्नो लाइन्सहरू,
हिम नदीहरू।
स्नो लाइन्स भन्नाले अहिले 5000 मिटरलाई हामी एभरेजमा स्नो लाइन भन्छौँ।
हजुर हजुर,
16,000 फिटभन्दा माथि चाहिँ स्नो कभर एरिया हो, पर्मानेन्ट स्नो कभर एरिया हो। त्यो स्नो लाइन जुन हामीले 16,000 फिट अथवा 5000 मिटरमा भन्छौँ नि, त्यो अहिले बढ्दै गएर धेरै माथि पुगेको छ, होइन, 5000 भन्दा माथि पुगिरहेछ। भनेको मतलब नेपालमा भएका हिउँको मास चाहिँ घट्दो क्रममा छ।
घट्दै गयो। हजुर
सो त्यो एउटा चाहिँ के हो त, इन्डिकेसन हो कि अब हाम्रो हिमाली क्षेत्र चाहिँ निकै गरम अथवा होइन यो वार्मिङ निकै इन्क्रिज वार्मिङको स्टेजमा छ भनेर।
गम्भीर गम्भीर अवस्थामा छ। हजुर,
र अवश्य पनि त्यसको असर चाहिँ हामीमा भइरहेछ। एउटा असर त के हो त, हिउँ पग्लेर हाम्रो स्नोफेड रिभर भन्छौँ, हिमी नदी, स्नोफेड रिभर जुन चाहिँ हाम्रो मस्त धेरै जसो रिभरहरू होइन माथिबाट हिमालबाट आउने भएको हुनाले त्यो स्नोफेड रिभरमा त्यसको बहावमा त्यसको चाहिँ होइन एभरेज फ्लोमा चाहिँ धेरै नै इफेक्ट गरिरहेछ।
ए हिमालबाट आउने। हजुर,
त्यो इम्प्याक्ट चाहिँ अब जलस्रोत अथवा हाम्रो वाटर रिसोर्सेस डेभलपमेन्ट प्रोजेक्टहरू लाइक हाइड्रो पावर भयो र अरू इरिगेसन सिस्टम्सहरूमा चाहिँ त्यसको डाइरेक्ट इम्प्याक्ट देखिने भयो। र त्यति मात्र होइन, त्यो हिम श्रृङ्खला अथवा त्यो हिउँ पग्लिने क्रम चाहिँ निकै नै बढी भइसकेपछि हाम्रो यो ग्लेसियर्सहरूमा, हिम नदीहरूमा चाहिँ सुप्रा ग्लेसियर लेक र त्यहाँ हिउँ नदीबाट बगाएर ल्याएको त्यो मोरेनले ड्यामिङ गरेर बनाएका यो ग्लेसियर लेक्सहरू, हिमतालहरू, तिनीहरूको साइज चाहिँ निकै बढ्दै गएको छ। त्यो साइज बढ्यो भने, त्यसको भोल्युम बढ्यो भने चाहिँ के हुने एउटा सम्भावना हुन्छ भन्दाखेरि त्यो एउटा त नेचुरली बनेको ड्याम हो। हामीले आफैले बनाएको ड्याम त ओभरटपिङ गर्ने पानी चाहिँ त्यसबाट चाहिँ ओभरटप भयो भने त्यो ड्याममा, फर इक्जाम्पल कुलेखानी ड्याम यसरी डिजाइन गरेको हुन्छ कि त्यो ओभरटप कहिले नहोस् भनेर डिजाइन गरेको छ। त्यो ओभरटप हुन साथै त्यो त मसिनले कम्प्याक्ट गरेर बनाएको रक फिल ड्याम हो र नेचुरली बहावबाट ल्याएको मोरेनले बनेको ड्याम चाहिँ हाम्रो हिमतालहरू हुन्छ। त्यो हिमताल ओभरटप हुन साथै त्यो फुट्छ, त्यो ब्रिच हुन्छ। त्यो ब्रिज भएपछि त्यसले डाउन स्ट्रिममा चाहिँ असाध्यै ठुलो फ्लड ल्याउँछ, त्यो बाढी ल्याउँछ, त्यसको क्षति चाहिँ निकै नै हुन्छ। र हाम्रो धेरैजसो इन्फ्रास्ट्रक्चर्सहरू, हाइड्रो पावर भयो, इरिगेसन भयो, यी सबै चिजहरू ती पेरिनियल रिभर जुन हिमतालका मुनि बनेकाहरू थुप्रै छन्। त्यति मात्र होइन कि नेपालमा मात्रै हिमताल होइन कि तिब्बतमा भएका हिमतालको असर त्यो फुट्यो भने पनि हामीलाई इम्प्याक्ट पर्छ।
हो, विगतमा केही फुटेर त्यसको प्रभाव परिसकेका छ नेपालमा पनि।
त्यसकारण फुटेर त्यस्तो भएका छ, बसेका छ।
हजुर
जस्तै एउटा इक्जाम्पल दियो, कोशी रिभरमा अब हामीले थुप्रै चाहिँ प्लान पनि गरिरहेका छौँ, बन्दै गरेका हाइड्रो पावर सिस्टमहरू पनि ठुल्ठुला रिजर्भर बेस हाइड्रो पावर सिस्टमहरू पनि छ, हाई ड्याम बनाएर बनाउने।
हजुर,
र त्यो कोशी बेसिनमा अरुण रिभर एउटा मुख्य चाहिँ त्यसको त्रिब्युटरी हो र अरुण रिभरको क्याचमेन्ट एरिया भनौँ न, त्यसको बेसिन एरिया होल कोशीको बेसिन एरियाभन्दा बढी छ।
मुख्य मुख्य हो। हजुर
भनेपछि त्यहाँ 19 भन्दा बढी पोटेन्सियली डेन्जरस हिमतालहरू छ र कुनै एउटा चाहिँ फुट्यो भने हाम्रो डिजाइन डिस्चार्ज।
हजुर हजुर, यसले असर गर्न सक्छ, असर गर्छ। हजुर, उपेन्द्र सर, जस्तो अब राष्ट्रसङ्घका महासचिवले नेपालको भ्रमण गर्नुभयो, हिमाली क्षेत्रको पनि भ्रमण गर्नुभयो र अहिले कोप सम्मेलनमा पनि उहाँले नेपालको नाम विशेष रूपमा उल्लेख गरेर है नेपालका जुन हिमालहरू पग्लिने क्रम बढ्दो छ यसको प्रभाव नेपालमा साथै विश्वमा परिरहेको छ भन्ने अब विश्वको ध्यान आकर्षण गराउनु भयो।
हजुर,
यसले कस्तो देखिन्छ उप्रेती सर, जस्तो प्रधानमन्त्रीले पनि यसमा कुराहरू राख्नुभयो, नेपालले नगरेको गल्तीको सजाय भोग्नु परिराखेको छ, यो पृथ्वीको जुन तापक्रम बढिराखेको छ त्यसका कारणले जुन हिमालहरू पग्लिने क्रम छ, बाढी पहिरो क्षति छ, यो के यो कस्तो हो? यसले विश्वको ध्यान आकर्षण भएको देखिन्छ? यसबाट नेपाललाई जुन विश्वकोष छ त्यसबाट फाइदा हुने देखिन्छ उप्रेती सर?
यसमा अब प्रधानमन्त्रीजीको चासो त जायज नै देखिन्छ, किनभने हाम्रो अधिकांश ऊर्जा क्षेत्रमा हाम्रा हाइड्रो पावरहरू नै छन्, ग्रिन पावरै भन्छौँ हामी त्यसलाई।
हजुर, हो हो हो
र खास गरेर कोइला, खनिज तेलहरू बाल्ने काम त हाम्रोमा बहुत कमै छ, जसको कारणले चाहिँ ग्लोबल वार्मिङ भइराखेको छ संसारभरि नै।
हो
अब त्यो कारणले हामी ग्रिन एनर्जी उत्पादन गरिराखेका छौँ, तर अल्टिमेटली त्यसको असर जस्तो हाम्रो दक्षिणतिर भारत छ, अत्यन्तै धेरै उद्योगहरू छन्, उद्योग कल कारखानाहरू चल्छन् र त्यहाँ धेरैजसो बिजुली उत्पादन पनि कोइलाबाट गरिरहेको छ र खनिज तेलहरू पनि त्यति नै बढी प्रयोग भइरहेछ र त्यहाँबाट उत्सर्जन हुने जति पनि जस्तो कार्बनहरू भयो, ताप भयो, ग्यासहरू जति पनि छन् त्यो त सबै हाम्रै एटमोस्फियरमा आउने हो नजिक भएको कारणले।
हो, गरिराखेको छ उनीहरूको धेरै त्यही छ। हो हो हो
त्यो कारणले हामीले ती चिज उपयोग नगर्दा नगर्दै पनि त्यसको डाइरेक्ट असर त हाम्रोमा परिरहेछ।
हो
उत्तरतिरका हिउँहरू बिस्तारै हिमालहरू पग्लिँदैछन्, कालो देखिन थालेका छन्, पानीको बहाव घट्दै यो कम हुँदै गइरहेछ खोलामा, हाइड्रो पावर हाम्रा इफेक्टेड भइरहेका छन्। त्यो कारणले त्यसको क्षतिपूर्ति चाहिँ नेपालले माग गर्नु त जायज नै हो, किनभने हामीले नगरेको चिजमा हामीले सजाय पाउनु हुँदैन भन्ने प्रधानमन्त्रीको चासो हो, त्यो त ठिक छ।
हजुर हजुर
र हामीले अब हाम्रा हाइड्रो पावरहरूको जस्तो डाइरेक्ट असर परिराखेको छ हाम्रो, अब भोलिका दिनमा त्यसको असर अझ खराब हुने स्थिति पनि छ। अरबौँ अरब लगानी गरिरहेका छौँ हामी, अगाडि पनि हामी हाइड्रो पावरलाई चाहिँ उत्पादनमा ल्याउँदाखेरि त्यो लगानी त त्यत्तिकै थपिन्छ र यो टेम्परेचर बढ्दै गयो भने, वातावरणीय असर चाहिँ अझ थपिँदै गयो भने चाहिँ त्यसको प्रत्यक्ष असर हामीलाई पर्छ, हाम्रो लगानीमा पर्छ।
हो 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 हो,
त्यो हिसाबले त्यो क्लेम चाहिँ प्रधानमन्त्रीले गरेको दाबी चाहिँ सही नै हो,
सही नै हो। राष्ट्रसङ्घका महासचिवले उठाउनु भयो।
उठाउनु भएको प्रश्न पनि जायज नै हो।
हजुर हजुर।
त्यो
जस्तो अब जलवायुको पेरिस सम्झौता भयो, त्यसपछि अहिले विभिन्न राष्ट्रहरूको प्रतिबद्धता छ, पृथ्वीको तापक्रम बढ्न नदिने भन्ने प्रतिबद्धता छ। यदि त्यस जुन प्रतिबद्धता छ त्यही अनुसारले काम हुन सकेको छैन, जलवायुमा अब नकारात्मक असर परिराखेकै छ। कति कति विश्व समुदाय कति प्रतिबद्ध भएको देखिन्छ?
योभन्दा अगाडि गरेका सम्मेलनहरूमा पनि त्यो प्रतिबद्धता दोहोऱ्याइएको थियो, सर्टेन कमिटमेन्ट पनि गरिएका थिए।
हजुर हजुर, हो
तर अब 26, 27को 26, 27बाट अब अहिले 28मा आइपुग्दा पनि धेरै चिजहरू एड्रेस भएका छैनन्। त्यसो हुँदाखेरि अब एउटा चासो सम्मेलनहरूमा त देखिएको छ, तर जसले गर्नुपर्ने हो, ठुला राष्ट्रहरू जसले चाहिँ यसमा चाहिँ उल्लेख्य योगदान दिइराखेका छन् ग्लोबल वार्मिङमा, उहाँहरूले त्यति धेरै इमान्दारीपूर्वक आफ्नो प्रतिबद्धता पुरा गरेको चाहिँ देखिँदैन।
हो, देखिँदैन। बढ्ने पृथ्वीको तापक्रम बढ्ने र खतराका सङ्केतहरू अझै थपिँदै गएका छन्।
खतरा अझ अझ थपिँदै जाने स्थिति चाहिँ छ।
हजुर, जस्तो डाक्टर साहब, एउटा अब यो हाइड्रोलोजी,
हजुर,
यो जलस्रोतको विषय, जल प्रवाहको विषय, यो नेपालका खास गरी आयोजनाहरू बनाउँदा कति पूर्ण रूपमा विस्तृत रूपमा अध्ययन गरेको देखिन्छ डाक्टर साहब?
होइन,
जस्तो एउटा जलविद्युत आयोजना नै भनौँ, अहिले अब साना ठुला सबै किसिमका जलविद्युत आयोजनाहरू अब अलिकति करिब करिब 100 मेगावाटसम्मका त निजी क्षेत्रले बनाइराखेका छ। अब सरकारले 10,500 मेगावाटको कर्णाली चिसापानी भन्ने समेत उद्घोष गरेको छ। 28,000 मेगावाट अझ थप्ने, 35,000 पुर्याउने यी विभिन्न घोषणाहरू आइराखेका छन्। यसमा यो जल प्रवाहको स्थितिलाई कति ध्यान दिएको देखिन्छ डाक्टर साहब?
नेपालमा एउटा गाइडलाइन, एउटा विस्तृत गाइडलाइन, कम्प्रिहेन्सिभ गाइडलाइन अहिले बनिएको अवस्था छ होइन।
हजुर
अब हाम्रो सबै यो जलविद्युत परियोजनाहरूमा यो हाइड्रोलोजिकल एनालाइसिस, यहाँ हजुरले भन्नुभएपछि जलवायु अथवा त्यसको बहावको होइन मूल्याङ्कन चाहिँ त्यही गाइडलाइन अनुसार नै गरिन्छ, गर्नु पनि पर्छ, नभए त्यो थ्रु नै हुँदैन।
हजुर हजुर
त्यति मात्र होइन, त्यो बावजुद पनि हाम्रो इन्टरनेसनल प्र्याक्टिसलाई पनि सबैजसो यो हाइड्रो पावर जुन 1100 मेगावाटसम्मको भन्नुभयो भने त्यो डिजाइन गर्दाखेरि त्यो एनालाइसिस गरेको त हुन्छ।
हजुर
र अहिले त्योभन्दा पनि ठुलो स्केलको गर्नु पर्यो भने पनि हामी इन्टरनेसनल गाइडलाइन अनुसार नै त्यसलाई गर्छौँ र त्यो गरिएको पनि अवस्था छ। जस्तै अहिले फुकोट कर्णाली भयो, बेतन कर्णाली जस्ता ठुला किमाथानका होइन, यिनीहरूमा एउटा इन्टरनेसनल प्र्याक्टिसमा गर्नुपर्ने जम्मै स्टेप्सहरू फलो गरेको हुन्छ।
हजुर
त्यो बावजुद अब नेपालको अवस्थामा अलिकति एउटा चिज के छ भन्दाखेरि धेरै लङ टर्म यो हाइड्रोलोजिकल डेटाहरूको एभाइलेबिलिटी छैन। हामीहरू department of hydrology meteorology establish भइसकेपछि र
हजुर, 100 वर्षको तथ्याङ्क हुनुपर्छ भन्छ होइन डाक्टर?
100 वर्षको तथ्याङ्क त हामीसँग छैन।
छैन। हजुर
थोरै 10-12 जति स्टेसनमा 50भन्दा बढीकाहरू छ, नभए धेरै जसोमा 50भन्दा कम वर्षको तथ्याङ्क छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो एनालाइसिसमा एउटा अनसर्टिनिटिज धेरै आउने सम्भावना छ।
एउटा अवस्था त्यो छ होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले थुप्रै यो इम्पेरिकल र यो रेनफल रनअप भन्छौँ नि, यति बर्सात भएपछि यो ठाउँबाट यति आउन सक्ने भन्ने होइन एनालाइसिस गरेर गर्नु पर्यो। त्यो ठ्याक्कै त्यो मापन गरेर 100 वर्ष 50 वर्षको लङ टर्म डेटा हाम्रो हाइड्रो पावर बनाउने ठाउँको नजिकै आसपासमा पाउन चाहिँ गाह्रो अवस्था छ। किनभने हाम्रो सबै मापन क्षेत्रहरू भनेको के हो त पहाडी भेगमा छ र हामी चाहिँ अब पहाडीभन्दा पनि अब हाई अल्टिट्युडमा हाम्रो धेरै ठुल्ठुला प्रोजेक्टहरू प्रस्तावित गरेको छ, प्लान गरेको छ।
हो हजुर
त्यो ठाउँमा हाइड्रोलोजिकल एनालाइसिस गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ र त्यसले गर्दाखेरि अनसर्टेन्टिजहरू आउँछ। र त्यो सँगसँगै अहिले हाम्रो धेरै हाइड्रो पावर सिस्टममा एउटा भनौँ न रिस्कको चाहिँ एउटा चाहिँ मेन क्वेसन भनेको यो GLOF, glacier lake outburst flood, हिमताल फुट्ने, र अर्को ल्यान्डस्लाइड ड्यामिङ।
अहिले हजुर हजुर हजुर
यो हजुरले सुरुमै भन्नुभयो नि पूर्वमा यसपालि निकै नै क्षति पुऱ्यायो भनेर, त्यो मेन त्यस्तो खालको फ्लड आएको यो पानीले मात्रै त्यस्तो फ्लड होइन कि त्यहाँ ठाउँ ठाउँमा यो ल्यान्डस्लाइड गएर पहिरो गएर त्यो बाँध भन्यो अथवा ल्यान्डस्लाइड ड्यामिङ भयो, त्यो ल्यान्डस्लाइड ड्यामिङ चाहिँ ब्रिच भएर आएको फ्लड हो।
हजुर
त्यसकारण त्यसले अति नै क्षति गरेको हो। त्यसकारण त्यसको एनालाइसिस गर्नलाई पनि हामीले थुप्रै चाहिँ अलि डिटेलमा गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब यस्तो चिजहरूमा चाहिँ अलिक कमी कमजोरी चाहिँ छ। अदरवाइज अरू नर्मल अवस्थाको चाहिँ एनालाइसिस चाहिँ हामी हाइड्रो पावर सिस्टम बनाउँदाखेरि चाहिँ यो जलवायु सम्बन्धी र त्यसको हाइड्रोलोजिकल एनालाइसिस अथवा बहाव सम्बन्धी चाहिँ सबै अपनाउनु पर्ने स्टेप्सहरू चाहिँ अपनाइन्छ।
हजुर। जस्तो डाक्टर साहबले भन्नुभयो जस्तो उप्रेती सर, अब अहिले अब आजभन्दा 10-15 वर्ष अगाडि 20 वर्ष अगाडिको दाँजोमा अहिले जलवायु परिवर्तनमा अझ अलिक द्रुत गतिमा परिवर्तनहरू देखियो।
हजुर।
यसलाई हेर्दाखेरि मोटामोटी अहिलेको अवस्थालाई हेर्दाखेरि जुन खतराहरू बढेका छन् त्यसलाई नेपालका जलविद्युत आयोजना प्रवर्तकहरूले कति ध्यान दिएको जस्तो लाग्छ उप्रेती सर?
अब नेपालमा अहिले दुईटा क्षेत्र, एउटा त पब्लिक सेक्टर विद्युत प्राधिकरण र त्यसका सहायक कम्पनीहरूले उत्पादनको काम गरिरहेका छन्।
हजुर हो हो हो
अर्को निजी क्षेत्र, निजी क्षेत्रको उत्पादन करिब करिब यताको पब्लिक सेक्टरको भन्दा बढी भइसकेको छ अब चाहिँ।
बढी भइसकेको छ, बढी भइसकेको छ।
तर अब ओभरअलमा अहिले हेर्दाखेरि खास गरेर ठुला आयोजनाहरू जस्तो 100 मेगावाट भन्यौँ हामीले, 100 वा त्योभन्दा माथि चाहिँ प्रायः विदेशी कन्सल्टेन्टहरू उपयोग गर्ने र उनीहरूको एनालाइसिसको आधारमा काम हुने गरेको पनि छ।
हजुर
तर अधिकांश त अहिले निजी क्षेत्रबाट भइराखेका आयोजनाहरू साना
हो
मझौला धेरै छन् र त्यसको नै आउटपुट अहिले चाहिँ सबभन्दा धेरै छ।
धेरै छ, धेरै छ।
र तिनीहरूमा चाहिँ खास गरेर इन्जिनियरिङको काममा, इन्जिनियरिङ अध्ययनको काममा चाहिँ खासै धेरै म ध्यान दिएको मैले चाहिँ पाएको छैन।
हजुर
अझ साना साना 5-10 मेगावाटका प्रोजेक्टहरू त धेरैजसो अब थ्योरिटिकल्ली त आफ्नो ठाउँमा एउटा कुरा हामी गर्छौँ, तर व्यावहारिक रूपमा हेर्दाखेरि शुद्ध डेस्क स्टडीको भरमा काम अगाडि बढाएको आयोजनाहरू पनि मैले देखाएको छु।
गर्नु पर्यो, गर्नु पर्यो। हजुर हजुर
त्यसो हुँदा त्यो यिनीहरू एकदमै हाई रिस्कमा छन्। त्यसो हुँदा एनर्जी इभन उनीहरूले कन्ट्र्याक्ट गरेको एनर्जीको 50% पुर्याउन पनि कतिलाई धौधौ परिरहेको छ कतिलाई। त्यसो हुँदा धेरै ध्यान त्यसमा पुगेको देखिँदैन र हाई रिस्कमा पनि छन्। अनि खास गरेर संरचना निर्माणमा अधिकांश बाँधहरू त हामी खोलामा नै बनाउँछौँ र फ्लड आउँदाखेरि सबभन्दा पहिलो असर पर्ने नै ड्याममा नै हो।
हो बाँधमा, ड्याममा। हजुर
र ड्याममा अलिकति धेरै सिरियसली लिएको चाहिँ मैले चाहिँ देखाएको छैन। त्यसो हुँदा त्यो प्रोजेक्टहरू अलिकति रिस्कमा देखिन्छन्। अब डाइभर्ट गरेर अन्त अलिकति बाहिर बनाएका प्रोजेक्टहरू त सुरक्षित नै हुन्छन् धेरैजसो, तर त्यति हुँदाहुँदै पनि जस्तो हजुरले अघि भनेअनुसार अघिल्लो साल 30वटा प्रोजेक्ट पूर्वका 30वटा प्रोजेक्टलाई बगायो।
हजुर हो
धेरै जसो कोही ड्याममा परे, कोही संरचनाहरू ध्वस्त भए र
जस्तो भयो, बाढी आयो, कहीँ पहिरो आयो, डाक्टर साहबले भन्नुभएको हजुर ठुलो नोक्सानी भयो।
ठुलो नोक्सानी भयो।
हजुर
ठुलो नोक्सानी भयो। एकातिर त्यो नोक्सानी फेरि मर्मत गर्नलाई त्यत्तिकै लगानी पनि लाग्ने भयो र त्यो टाइममा जति एनर्जी हामीले खेर फाल्यौँ त्यो लस त अझ ठुलो हुन्थ्यो।
हो हो हो
त्यसो हुँदा त्यतातिर चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ मैले देखाएको छु। व्यावहारिक रूपमा सिरियसली लिएको देखिँदैन।
खास गरेर निजी क्षेत्रबाट।
हजुर, एउटा डाक्टर साहब, जस्तो वातावरणीय अध्ययन जुन हुन्छ, अब यहाँले बाढी पहिरो सबैको कुरा उठाउनु भयो डाक्टर साहब, यो अध्ययन पनि अलिक डिटेलमा अलि विस्तृतमा गर्नु जरुरी हो।
अब नेपालमा वातावरणीय इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छौँ नि, त्यो बढी चाहिँ अब फोकस यो पानीको फ्लडिङ र यिनीहरूको भन्दा पनि अरू जङ्गल यस्ता चाहिँ यिनीहरूमा विस्थापन होइन, यिनीहरूमा चाहिँ बढी फोकस भएको देखिन्छ यहाँ।
हजुर, जङ्गल विनाश कति हुन्छ र हजुर हजुर हजुर
तर अब हुन त त्यहाँ हाइड्रोलोजिकल एनालाइसिस भनेर अलग्गै होइन अध्ययन त गरिन्छ।
हो हो
अहिले भर्खरै उहाँ उप्रेती सरले भने जस्तै गाइडलाइन एकातिर छ, तर हामी धेरै जसो ठाउँमा यो मैले अघि चाहिँ यो फ्लड र यो रिस्क इन the sense होइन, बाढी पहिरोको रिस्कको मात्र कुरा गरेँ। र हाइड्रो पावरलाई त रिस्कमा के हो त, त्यसबाट आउने इनर्जी भने लिन सिजनमा, ड्राई सिजनमा त्यो डिजाइन गरेको र उसले इस्टिमेट गरेको जस्तो बहाव चाहिँ हुनु पर्यो, ताकि उसले इनर्जी चाहिँ होइन उत्पादन गर्नुको निमित्त र त्यसबाट चाहिँ अब होइन पैसा कमाउनुलाई भनौँ न अथवा बेच्नुको निमित्त।
हो हो हो
त्यसमा चाहिँ अब अलिकति अब I don't know के को लागि गरिन्छ, कुनै ट्रेड अफको निमित्त त्यसमा धेरै कम्प्रोमाइज गरेको देखिन्छ। उहाँले उप्रेती सरले आउनु भए अनुसार त्यो कम्प्रोमाइज कसरी किन पनि हुन्छ भन्दाखेरि त्यो जस्तै त्यो ट्रेडिङ गर्नुको निमित्त अथवा पिपिए को सन्दर्भलाई लिएर पनि धेरै निजी क्षेत्रका यो हाइड्रो पावर डेभलपरबाट चाहिँ कम्प्रोमाइज भएको अवस्था छ र त्यसले चाहिँ लङ टर्ममा गएर धेरै नै असर पार्छ, किनभने जुन एक्सपेक्ट गरेको होइन यो जसको आउटपुट छ, इनर्जी आउटपुट ऊर्जा उत्पादनमा चाहिँ त्यसले चाहिँ देखाइन्छ र त्यस्तो देखिएको पनि छ।
हजुर हजुर इनर्जी ऊर्जा उत्पादन दिगोपना, हजुर
धेरै जसो आयोजनाहरू अहिले सञ्चालनमा आएका होइन, इम्प्लिमेन्टेसन भइसकेकाहरूमा चाहिँ त्यो प्रभाव पनि देखेको छ। र अघि मैले अब हामी अलि अब वातावरणसँग त्यो धेरै नै होइन
त्यो चाहिने कुरो भयो, हजुर सम्बन्धित कुरो भयो, हजुर हजुर
त्यसको चाहिँ अब लिङ्केज निकै नै छ होइन, किनभने त्यो लिन सिजन फ्लो भनेकै वातावरणसँग आबद्ध चिज हो। यसमा क्लाइमेट चेन्ज एक त एउटा छ भने अर्को त्यो वरिपरिका अरू वातावरणले पनि त्यो लिन सिजन फ्लोलाई चाहिँ इफेक्ट गर्छ। त्यसकारण त्यो चिजलाई लिङ्क गरेर चाहिँ यो EIA भनौँ न, वातावरण सम्बन्धी अध्ययन चाहिँ अझ प्रभावकारी रूपमा हुनुपर्छ लाग्छ। र अहिले प्रभावकारिताको निमित्त अब यो क्लाइमेट चेन्ज त्यसमा त्यति डिटेलमा इन्क्लुड गरेको देखिँदैन वातावरण अध्ययनमा। तर हालाकि हाम्रो PPCR project भनेर नेपालले एउटा अवधारणा pilot project for climate resilience भनेर यो एउटा अवधारणा चाहिँ अब सार्वजनिक गरेको छ गभर्मेन्ट अफ नेपालले।
हजुर
र त्यसमा एउटा चाहिँ के चिज भनेको छ भन्दाखेरि mainstreaming climate change risk assessment in development भनेर, रिस्क इन डेभलपमेन्ट भन्नु मेन स्ट्रिमिङ गर्नुपर्छ।
हजुर हजुर
यो अब वातावरणीय अध्ययनमा त्यो क्लाइमेट चेन्ज रिस्कलाई समावेश गर्नै पर्छ भनेर एउटा इन्स्ट्रक्सन चाहिँ गभर्मेन्ट अफ नेपालले दिएको अवस्था छ र त्यसका स्टेप्सहरू पनि छ, यो चिज हेर्नु पर्छ भनेर। र त्यो चिज अहिलेको EIA चाहिँ ठ्याक्कै आएको देखिँदैन र यो अहिले चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने र देखिन्छ आएको।
हजुर अलिकति गम्भीर हुनुपर्ने बेला आएको छ। हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, उप्रेती सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी अहिले जलवायुमा आइरहेको परिवर्तन र यसले नेपालको ऊर्जा क्षेत्र, त्यसमा पनि जलविद्युत क्षेत्रमा पारिरहेको प्रभाव र यो प्रभावलाई कम गर्न चाल्नुपर्ने सावधानी अपनाउनु पर्ने कदमहरू लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ जलस्रोतविद प्राध्यापक डाक्टर नरेन्द्रमान शाक्य। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणमा पूर्व उप कार्यकारी निर्देशकको समेत भूमिका निर्वाह गरिसक्नुभएका ऊर्जाविद इन्जिनियर मोहन उप्रेती। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो उप्रेती सर, अब अहिले सावधानी त अपनाउनु पर्यो, सरकारले यो सबै चिजलाई अब लगानीकर्ताको लगानी डुब्नु नि भएन, अब उत्पादनले राज्यलाई नि फाइदा हुनु पर्यो।
यो खतरा, जलवायु परिवर्तनको खतरा, हिमाल पग्लने जुन क्रम, बढ्दो क्रमको खतरा, यी कम गर्न जस्तो जलविद्युत आयोजनाहरू निर्माणमै अब सरकारले अनुमति दिने प्रक्रियाहरूमा ऐन नियमहरूमा सुधार गर्नुपर्ने देखिन्छ।
अहिलेको हाम्रो प्रणालीमा खास गरेर अब करिब करिब 3000 मेगावाट हाम्रो इन्स्टल क्यापेसिटी भइसक्यो र गत वर्षको आर्थिक मसान्तको डाटालाई लिने हो भने पनि करिब करिब 1100 मेगावाट विद्युत प्राधिकरणको आफ्नो उत्पादन छ, आफ्ना सहायक कम्पनी लगायत, र करिब 1500 मेगावाट चाहिँ निजी क्षेत्रकाबाट आएको छ।
हजुर, भइसक्यो। हजुर हजुर हजुर
र अधिकांशत सबै विद्युत केन्द्रहरू जलप्रवाही भने रन अफ रिभर टाइपको छन्।
हजुर,
खोलामा पानी आयो भने उत्पादन पूर्ण रूपमा हुन्छ, कम भयो भने घट्दै जान्छ र हिउँदयाममा करिब 1/3 पनि हुन्छ अधिकांशको।
हो, हुँदैन। हजुर,
स्टोरेज आयोजना हाम्रो एउटा कुलेखानी बाहेक अरू कुनै पनि छैन।
हो,
कुलेखानी 1, 2, 3 को हिसाब गर्दा जम्मा 106 मेगावाट, 106 मेगावाट देखिन्छ। 3000 मेगावाटमा 106 मेगावाट हाम्रो स्टोरेज छ।
हजुर,
अरू चाहिँ हाम्रो सबै रन अफ रिभर टाइपको छ, जसको प्रत्यक्ष त्यो ग्लोबल वार्मिङको असर चाहिँ ती आयोजनामा पर्छ।
पहिले पर्ने तिन।
नराम्रो असर पर्ने रन अफ रिभर टाइपका हाम्रा प्रोजेक्टहरू नै हुन् र त्यसको अधिकांश हामी त्यसैमा डिपेन्ड गरिरहेका छौँ।
हजुर,
स्टोरेज आयोजना हामीसँग छँदै छैन भन्दा पनि हुन्छ। भर्खर भर्खर हामी निर्माणको चरणमा छौँ केही मझौला खालका, ठुलो खालको त हामी दशकौँदेखि गफमै मात्रै त्यसलाई चाहिँ ल्याइराखेका छौँ, त्योभन्दा अगाडि केही पनि गरेका छैनौँ।
हो, तनहुँ जलविद्युत आयोजना भनौँ। हजुर हजुर,
र ती नहुन्जेलसम्म अब हामी अहिले हिउँदमा 500-600 मेगावाट इम्पोर्ट पनि गरिरहेका छौँ पावर, र रेनी सिजनमा स्पिल एनर्जी हामी केही बेचिरहेका छौँ।
हो हो हो,
त्यो हिसाबमा अल्टिमेटली ग्लोबल वार्मिङको असर बढ्दै जाँदाखेरि त्यो हाम्रा असर पर्ने तिनै आयोजनाहरू हुन् रन अफ रिभर टाइपका, र त्यसबाट जोगिनको लागि हामीले हाम्रो सिस्टममा स्टोरेज प्रोजेक्टहरू थप्नु अत्यन्तै जरुरी छ। त्यो भएन भने हामी अझ खराब स्थितिमा हुन्छौँ।
हजुर,
अलिक कम असर पर्नेहरू हो स्टोरेज प्रोजेक्टहरू, र अन्य वैकल्पिक स्रोतहरू पनि छन्, जस्तो हामी सौर्य ऊर्जा, वायु ऊर्जाका कुरा पनि गरिरहेका छौँ।
हो हो,
र त्यस्तै डिसास्टरै भएको अवस्थामा हाइड्रो पावरमा नराम्रै, साँच्चै नराम्रो स्थिति आएको बेला त्यति बेर सिस्टमलाई सपोर्ट गर्नलाई सोलर एनर्जी र विन्ड पावरको पनि ब्याकअप चाहिँ राख्नु जरुरी हुन्छ। त्यो बिस्तारै हामी सुरु त गर्न लागेका छौँ, तर जति चाहिने हो त्यो अनुसार हामी गर्न सकिरहेका छैनौँ।
हजुर हजुर, गर्न लागेका छौँ। हजुर,
जस्तो अब हामी भारतमा स्पिल एनर्जी बेचिरहेका छौँ इन पावर, यो हाम्रो अहिलेको स्पिल एनर्जी त हामी बेचिरहेका छौँ खास गरेर रेनी सिजनमा, तर अब त्यहाँ चाहिँ सर्टेज सधैँ छ।
हो,
हामीले स्पिल एनर्जी खेर फाल्नुभन्दा हामीसँग अलिकति रिलायबल भयो भने, हाम्रो पावर रिलायबल भयो भने जुनसुकै टाइममा पनि इन्डियामा हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यो हिसाबमा पनि हामीले स्टोरेज प्रोजेक्ट थप्नै पर्छ, जसको डाइरेक्ट असर एउटा बाढीले सबै भत्काएर लैजाने स्थिति नबनोस्।
हजुर, हो हो,
त्यो हिसाबमा हामीले सावधानी लिनुपर्ने अवस्था र वैकल्पिक स्रोतहरूको पनि व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ छ।
सरकारका ऐन नियमहरू अनुमति दिन।
सरकारका ऐन नियमहरूमा पनि जस्तो अघि हामीले वातावरणको कुरा गर्दा जङ्गलको कुरा गऱ्यौँ, अब जङ्गल नकाटेको कारणले अथवा त्यो क्लियरेन्स नपाएको कारणले कति प्रोजेक्टहरू प्रभावित भएका छन्, ट्रान्समिसन लाइन प्रोजेक्टहरू नै प्रभावित भएका छन्।
हजुर, हो,
एक क्षेत्रबाट अर्को क्षेत्रमा पावर हामी ट्रान्सफर गर्न सकिरहेका छैनौँ। त्यस्तै अब त्यो कारणले आयोजनाहरू धेरै ढिलाइ पनि भइराखेका छन्। ती नियमहरू त संशोधन गर्नुपर्छ, किनभने हामी हाइड्रो पावर उपयोग गर्ने भनिसकेपछि अब हामी हरेक ठाउँमा प्रोजेक्ट त्यो रुखहरू समातेर बस्न सकिँदैन।
हजुर, जस्तो,
विकास अगाडि वैकल्पिक व्यवस्था गरेर त्यसलाई त अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर,
अनि खास गरेर अब निजी क्षेत्रका पनि आफ्ना कुराहरू छन्, आफ्ना समस्याहरू छन्। पूर्वाधारहरू जस्तो सडक भयो, ट्रान्समिसन लाइनहरू नभएको कारणले पनि कति प्रोजेक्टमा असर परेको छ।
ढिलो भइरहेको छ।
र वातावरणको हिसाबले चाहिँ ग्लोबल वार्मिङ कन्ट्रोलको लागि वातावरण जुन हामी अध्ययन गर्छौँ त्यसलाई चाहिँ स्ट्रिक्टली लागू गर्ने पर्ने अवस्था छ। अहिले चाहिँ जस्ट एउटा रिपोर्ट बनाउने, रिपोर्ट आयो भने ल यो भइसक्यो भनेर अगाडि लैजाने गरे देखिन्छ।
हजुर
र त्यसरी हामी थ्योरिटिकल एउटा कागज मात्रै लिएर सबै अनुगमन नगर्ने हो भने त्यसको भोलिको स्थिति अझ नराम्रो हुन सक्छ।
हजुर, जस्तो डाक्टर साहब, अब नेपालका नदीहरू
हजुर,
अब यी उत्तरतर्फ दक्षिण उत्तरबाट अब धेरैजसो यहाँले भन्नुभएको जस्तो हिम नदीहरू छन् जसको हिमालबाट सुरु हुन्छन्। यिनको प्रकृति कस्तो देखिन्छ डाक्टर साहब? कति वाइल्ड, कति माइल्ड, कस्तो देखिन्छ यिनीहरूको प्रवाह? अब बर्खामा बाढी आउने छ, त्यो बाढी अहिले मापन गर्न अलि मौसममा आएको परिवर्तनसँगै अब अर्को वर्षामा कस्तो होला भन्ने मापन गर्न अलि कठिन हुँदै गएको हो डाक्टर साहब?
त्यस्तो त होइन। अब हाम्रो जति नदी नालाहरू छ, अब डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले अलि झन्डै 100वटा पोइन्ट्सहरू हाम्रो विभिन्न नदीहरूको 100वटा पोइन्टमा रेगुलरली मापन गरिरहेछ।
हजुर
रेगुलरली मापन अहिले डेली बेसिसमा त छँदैछ, दिनको 3 पल्ट उसले होइन गेज रिड गरेर यो दिनमा यति आयो भन्ने गर्छ।
हजुर हजुर
तर त्यसको बावजुद त्यो सँगसँगै पनि अहिले रियल टाइम मापन पनि भइरहेछ।
हजुर
रियल टाइम भन्नाले अहिले हामीले हरेक एक मिनटमा त्यसको बहाव कति छ भनेर, स्पेसली यो ड्राई टाइममा भन्दा पनि वेट टाइममा, ड्युरिङ मनसुन टाइममा त्यो हामीले इभन वेब पेजमा, डिएचएमको वेब पेजबाट हेर्न सक्छौँ। र त्यो चाहिँ अहिले डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले यो मापन क्षेत्रमा चाहिँ अब राम्रै प्रगति पनि गएको छ। त्यसले वार्निङ पनि दिइरहेको अवस्था छ, रेड, ब्लू, रेड, ग्रिन र येलो भनेर दिन्छ।
हो,
र हाम्रो मोबाइलमा पनि तपाईँ नजिकै हुनुहुन्छ भने तपाईँ यो खतरा उसमा पर्यो, नजिकै खोला नजिक नजानु भनेर यस्तो किसिमको एलर्ट पनि पूर्व सूचना एलर्ट वार्निङ आएको देखिन्छ।
पूर्व सूचना प्रणाली लागू भइराखेको छ। हजुर हजुर
त्यो सँगसँगै पनि अब म के भन्न चाहन्छु, यहाँ अब हाम्रो जुन हजुरले भन्नुभयो नि कस्तो खालको वाइल्डरनेस अवस्था के छ भन्दाखेरि, अब वाइल्डरनेसको अवस्था हेऱ्यो भने त्यहाँ एउटा यो ऊवाला के फास्ट फ्लोइङ रिभर भन्छौँ नि हाम्रो होइन,
हजुर हो, द्रुत गतिका।
एब्रप्टली आउने फ्ल्यास फ्लड्सहरू आउने भन्छौँ नि, तिनीहरू वाइल्डर हुन्छ।
हजुर हो हो,
जति त्यसका चाहिँ बेसिन साइज ठुलो हुँदै गयो त्यति वाइल्डरनेस चाहिँ कम हुँदै जान्छ।
कम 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 हुँदै जान्छ।
र त्यसकारण अलिकति हामीलाई अब केयरफुल्ली चाहिँ कुनै पनि संरचना र वरिपरिको बस्तीदेखि लिएर अरू चिजहरू जीव ज्यानको होइन सुरक्षाको निमित्त त्यस्ता यो रिभर सिस्टम्सहरूमा अलिक बढी चाहिँ स्टडी हुनुपर्ने, मापन हुनुपर्ने, त्यसको बिहेभियर थाहा पाउनलाई त्यो गर्नु जरुरी छ। र हाम्रो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीमा चाहिँ उसले आफ्नो हिसाबले चाहिँ त्यो स्टेसनहरू राखेको छ।
हजुर,
र यस्ता चाहिँ निकै नै हाजार्डियस लोकेसन अथवा यस्ता फ्ल्यास फ्लड आउने अलिकति वाइल्ड हुने टाइपमा चाहिँ त्यस्तो मापन गरेको अवस्था छैन, त्यस्ता स्टेसनहरू डिस्ट्रिब्युट गरेको अवस्था चाहिँ छैन। एउटा त्यो हो भने अर्को एउटा
त्यस्ता स्टेसनहरू बढाउनु पर्यो, बढाउनु पर्यो।
बनाउनु पर्यो हजुर।
हजुर
अर्को एउटा चाहिँ के हो भन्दाखेरि यो हिमालय भागमा चाहिँ, हिमालय भेगमा चाहिँ छँदै छैन भने पनि हुन्छ।
हजुर
मध्य पहाडमा चाहिँ प्रशस्त छ, तराईमातिर पनि छैन। किन तराईको मापन किन अवस्था छ भन्दाखेरि यो फ्लड र यो डिजास्टर र इनन्डेसनको मेन चाहिँ प्रभाव त्यहाँ जलविद्युत संरचना नभए पनि त्यहाँ इरिगेसन सिस्टम्सहरू धेरै छ, त्यहाँ जनसङ्ख्या बढी छ, सेटलमेन्ट बढी छ होइन, हाम्रो खेतीयोग्य जमिनहरू कल्टिभेटेड ल्यान्डहरू बढी छ।
हजुर हो, बढी छ।
त्यसकारण त्यहाँ पनि चाहिँ यो बहावको मापन अथवा यो हाइड्रोलोजिकल स्टेसन्सहरू असाध्यै नै न्यून छ र गरिएको छ। किनभने त्यहाँ मापन गर्न चाहिँ अप्ठ्यारो छ, गाह्रो छ र पहाडी भागमा चाहिँ सजिलो छ स्टेसनहरू इस्ट्याब्लिस गर्न, नाप्न पनि।
हो,
र त्यसकारण धेरै जो स्टेसन कन्सन्ट्रेसन त्यस्तो भागमा छ, न कि तराईमा पनि निकै कम छ र हिमाली भेगमा त छँदै छैन। र हिमाली भेगमा नभएको कारणले गर्दाखेरि धेरैजसो यो हाम्रो जुन इस्टिमेट भनौँ न, पानीको बहावको इस्टिमेट गर्दाखेरि हामीले त्यहाँ अनसर्टिनिटी बढी आउने भयो। त्यहाँ स्नोफलदेखि लिएर अरू होइन वेदर स्टेसन पनि निकै कम छ र हाइड्रोलोजिकल स्टेसन त छँदै छैन भने पनि हुन्छ। र त्यस कारण अहिलेको हाम्रो जोड चाहिँ त्यो क्षेत्रमा चाहिँ कन्सन्ट्रेसन गर्न जरुरी छ, किन त्यसले ठ्याक्कै देखाइरहेछ कि हाम्रा मिनिमम टेम्परेचर भनौँ न त्यो चाहिँ बढ्दो क्रममा छ हिमाली भेगमा।
बढ्दो क्रममा। हजुर
त्यो एउटा चाहिँ असाध्यै नै हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ र त्यसले ल्याउने डाइनामिक्स, पानीमा जुन डाइनामिक्स स्टडी गर्नलाई त्यो मापन गर्न चाहिँ जरुरी हुन्छ।
जस्तो अहिले अब सरसरी हेर्दाखेरि अब जुन बाँधहरू बगाउने हुन्छ डाक्टर साहब, हाइड्रो ड्यामहरू, पावर हाउसहरू बगाउने, यो त अध्ययनले जुन निर्धारण गरेको थियो त्योभन्दा बढी आएका कारणले यसमा क्षति हुने भयो।
यो
अब त्यो अनुमान एक किसिमले मिलेन अथवा धेरै नै त्यसमा मौसममा परिवर्तन आयो भन्ने नै देखायो यसले त, होइन डाक्टर साहब, जुन क्षति हुने गरेको छ। अब एक किसिमको यतिसम्म बाढी आउँदाखेरि यसले धान्छ भनेर बाँधहरू बनाउने होला, होइन डाक्टर साहब?
हो, नर्मल्ली अब हाम्रो यहाँ प्र्याक्टिस के छ भन्दाखेरि अब नदीको अब हाम्रो कत्रो साइजको प्रोजेक्ट हो, त्यो अनुसार यति रिटर्न पिरियडमा आउने फ्लडमा डिजाइन गर्ने भन्छ।
हो,
धेरै जसो 100 मेगावाटभन्दा बढी भयो भने 1000 वर्षमा आउने रिटर्न पिरियडमा चाहिँ डिजाइन गरिन्छ।
हजुर
र अहिले रेकमेन्डेसन के छ भन्दाखेरि यो 1000 वर्षको रिटर्न पिरियडबाट चाहिँ हुँदैन, यो क्लाइमेट चेन्जको स्थितिमा त्यसलाई 10,000 वर्षमा आउने फ्लडमा चाहिँ डिजाइन हुनुपर्छ भन्ने अवधारणा पनि आइरहेको छ। र अहिले त्यो इस्टिमेसन चाहिँ सबै केमा डिपेन्ड हुन्छ भन्दाखेरि त्यही भन्यो भने हामीसँग भएको एभाइलेबल अब्जर्भ डेटाको टाइम सिरिज, 50 वर्षको डेटा एभाइलेबल छ भने एक किसिमको अनुमान हुन्छ, 20 वर्ष मात्र डेटा भएकोबाट गऱ्यो भने अर्को किसिमको अनुमान हुन जान्छ होइन।
हजुर
त्यसकारण जुन एभाइलेबल डेटा बेस हो, टाइम सिरिज अफ डेटा भन्छौँ नि हामीले, कन्टिन्युस टाइम सिरिज अफ डेटामा त्यसमा डिपेन्ड हुने भयो।
हजुर
त्यो जति कम भयो त्यति अनसर्टेन्टिजहरू बढी हुने भयो। र एउटा त्यो छ भने कहिलेकाहीँ एक्सट्रिम इभेन्टहरू नेपालमा भइरहेछ। जस्तै अहिले पूर्वमा भन्नु जुन इभेन्ट भयो नि यो वर्षको मनसुनको सुरुवातमा, त्यहाँ अब 400 मिलिमिटर पानी जम्मा 3-4 घन्टाको दौरानमा पर्यो।
हजुर पर्यो,
त्यो भनेको चाहिँ अब हाम्रो अनुमान गर्न गाह्रो कि हाम्रो नर्मल चाहिँ नेपालमा त्यस्तो चाहिँ इभेन्ट चाहिँ भएकै छैन भने पनि हुन्छ, हिस्टोरिकल रेकर्ड यही हो नि।
अनुमान गर्नु गाह्रो भयो। हजुर, पानी पर्यो।
त्यस्तो भयङ्कर चाहिँ इन्टेन्सिटीमा पानी पर्यो।
हजुर, एउटा उप्रेती सर, जस्तो अब अहिले अब जलवायु परिवर्तनको असर यहाँले भन्नुभएको जस्तो बाढी एउटा आउने छँदैछ। अब जाडो याममा जलविद्युत आयोजनाहरूकोमा पानीको प्रवाह कम हुँदै गयो भने पनि त्यो पनि एउटा आयोजनाहरूलाई प्रभाव पर्ने देखिन्छ। अब माथिल्लो तामाकोशीकै कुरा गरौँ, अरू रन अफ the रिभरका एक तिहाई यहाँले भन्नुभयो, एक तिहाईभन्दा पनि कम उत्पादन हुने देखिन्छ, जुन पनि हितकर हुन सक्दैन। यसमा अब यी कुराहरूलाई जस्तो अहिले Q40मा पानी बहावको 40% प्रयोग गर्ने हिसाबले आयोजनालाई अनुमति दिने, यसलाई घटाएर फेरि अब 25मा गर्ने भन्ने मागहरू बनाएर आइरहेका छन्। यो यहाँको विचारमा कति कति ठिक हो
अब हामी एकातिर अप्टिमम उपयोग गर्ने पानी पनि भनिरहेका छौँ, नेपालको जलस्रोत सुरक्षा पनि चाहियो र भोलि सिस्टम स्टेबिलिटी पनि चाहियो हामीलाई।
भनिराखेका छौँ? अर्को सुरक्षा पनि चाहियो, जलवायु परिवर्तनमा भइरहेको चाहियो। हजुर
जस्तो यो गएको 2 वर्षको डेटाहरू हेर्ने हो भने 88-79को तुलनामा 79-80मा हाइड्रो पावर, हाम्रो हाइड्रो पावर उत्पादन 10% घट्या छ, ठ्याक्कै 10% घट्या छ, घट्यो।
हजुर, अहिले घट्यो, 2022मा घट्यो,
अघिल्लो सालभन्दा यो गएको वर्ष 10% घट्यो र त्यसको मेन कारण चाहिँ डिस्चार्ज कम भएर नै हो, खोलामा डिस्चार्ज कम भएर नै हो, पानीको फ्लो घट्या छ।
यो संसारभरै घट्यो, ओ घट्यो। हजुर, घट्यो, हो हो हो,
अब त्यो कारणले भइराखेको छ। अघि मैले भने जस्तो अब स्टोरेज प्रोजेक्टहरू हामीसँग धेरै थिए भने हाम्रो सिस्टमलाई त्यति धेरै असर पर्दैन थियो।
पानीलाई अलिकति फर्काउन पनि
स्टोरेज भएको भएदेखि चाहिँ पानी कम भएछ भने त्यति बेर त्यो स्टोरेज हामी युज गर्थ्यौँ। जस्तो कुलेखानी हामी अहिले पिक आवरमा युज गर्छौँ।
हजुर बढी भयो भने पनि अलिकता रोक्न सक्ने।
अब अरूले नै पुगिराखेको बेलामा हामी त्यसलाई स्टोर गर्थ्यौँ र आवश्यक परेको बेला चलाउँथ्यौँ।
हजुर
त्यो स्थिति हामीसँग अहिले छैन। अहिले हाम्रो विकल्प भनेको इन्डियाबाट इम्पोर्ट गरेर पूर्ति गर्ने मात्रै हो।
हो,
भनेपछि त्यो पुरा गर्नलाई स्टोरेज बढाएको अवस्थामा त हामीले अहिले अप्टिमाइज गरेर अलि ठुलो क्यापासिटीकै प्लान्ट बनाउँदा भोलि एनर्जी हामी एक्सपोर्ट गर्छौँ, त्यो एउटा व्यापार, राम्रो व्यापार पनि हुनसक्छ।
हजुर
Q40 भनेर त्यसैको आधारमा बस्दा चाहिँ अब हामीले हाम्रो रिसोर्सलाई चाहिँ अलिकति युटिलाइज गर्न चाहिँ कन्जुसी गऱ्यौँ भन्ने कुरो नै आउँछ।
आउँछ त, आवाज आइराखेको छ। हजुर
आइरहेको छ। तर अब त्योभन्दा बढी उसमा डिजाइन गरियो पावर हाउस र एनर्जी चाहिँ अब बिक्री भएन भने त त्यो पनि वेस्टेजै हो।
हजुर
अब जसले पिपिए गरेर एनइएले पिपिए गरेर जुन एनर्जी किन्छ त्यो एनर्जी बिक्री भएन भने त त्यो संस्था टाट पल्टिने पनि हो।
हो हो
त्यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ। र मेन हामीले हाम्रो पावरलाई मार्केटिङ चाहिँ राम्रो गर्न सक्यौँ भने त हायर लेभलमा डिजाइन गर्नलाई आपत्ति हुँदैन र त्यो हामीले गर्नु पनि पर्छ।
हजुर
तर हामी अब मार्केटिङ गर्न चाहिँ अलिकति पछि पऱ्यौँ भने अहिले चाहिँ हाम्रो मार्केट भनेको मोस्टली इन्डिया नै हो भन्ने बुझ्छु मैले चाहिँ, किनभने तिनतिरबाट सिमाना घेरिया छ।
इन्डिया हजुर हजुर
अर्को तेस्रो मुलुकमा जानलाई हामीले ट्रान्समिसन लाइन त्यहीँकै सिस्टमबाट जानुपर्ने हुन्छ र त्यस मानेमा चाहिँ हाम्रो छिमेकीहरू धेरै उदार देखिया चाहिँ छैन, अलिकति अनुदार नै देखिया छन्।
हजुर हजुर
त्यो हिसाबमा डिजाइन यी नै चिजहरूलाई विचार गरेर डिजाइन गर्नुपर्ने हुन्छ।
डिजाइन गर्नुपर्छ। अब
Q40मै लिमिट गर्नुपर्छ भन्ने चाहिँ भएन,
भएन, तर यो विषयलाई, महत्त्वपूर्ण विषयलाई जलवायुमा आइरहेको परिवर्तन, हिमालको बढ्दो पग्लिने क्रमलाई पनि विचार पुर्याउनु जरुरी छ।
विचार गरेर स्टोरेजतिर जाँदा चाहिँ बेस हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
यहाँको विचारमा अहिले अब अधिकांश हामीले अघि उल्लेख गऱ्यौँ, अधिकांश जलविद्युत आयोजनाहरू रन अफ the river, जल प्रवाहमा आधारित आयोजनाहरू छन् र ठुलो रकम लगानी भएको छ।
हजुर हजुर
नेपालको निजी क्षेत्रले हामीले 13 खर्ब लगानी गरेका छौँ जलविद्युतमा भनेर, र एउटा विकास भएको क्षेत्र निजी क्षेत्रले पनि ठुलो रकम लगानी गरेको क्षेत्र हो। अब यो 13 खर्ब भनेको प्रवर्धकहरूको पनि छ, बढी त ब्याङ्कहरूको छ।
हजुर
ब्याङ्कहरूको पैसा भने सर्वसाधारण अरू संस्थाहरूको पैसा हो।
पब्लिक।
यहाँको विचारमा यी जलविद्युत आयोजनाहरू जुन बनिसके अहिले बन्ने क्रममा छन्, ती जलवायु परिवर्तनका हिसाबले कति खतरामा देखिन्छ उप्रेती सर?
अहिलेको अब ग्लोबल वार्मिङको क्रम यही क्रममै अघि बढ्यो भने चाहिँ हाई रिस्कमै देख्छु मैले ती प्रोजेक्ट चाहिँ।
हजुर हजुर
र मिक्स हामीले अलिकति मिलाउनु पर्ने हुन्छ र सानो सानो प्रोजेक्टहरू चाहिँ धेरै बनिरहेका छन् अहिले पनि निजी क्षेत्रबाट खास गरेर। त्यसरी भन्दा इन्जिनियरिङमा धेरै चिजहरू कम्प्रोमाइज भएका छन्, संरचनाहरूमा अलिकति कमजोरी भएको मैले देखाएको छु धेरै प्रोजेक्टहरूमा।
हजुर हजुर
अब त्यो चिजहरू रोकिएन भने चाहिँ लगानी त्यो डुब्न पनि सक्छ। त्यो हिसाबमा हामीले अगाडि जुन प्रोजेक्टहरू हामी भर्खर बनाउँदैछौँ त्यसलाई अलिकति साइज अलिकति अप्टिमाइज, अलिक ठुलो साइजमै बनाउने, अलिक सुरक्षित स्थानमा गर्ने र रिजर्भायर भएको प्रोजेक्टहरू पनि बनाउने र त्यसलाई चाहिँ त्यसरी युज गरियो भने रिजर्भायर पनि राखियो, त्यसपछि अलिकति सुरक्षित ठाउँमा संरचनाहरू चाहिँ कुनै किसिमको कम्प्रोमाइज नगरी बनाइयो भने बढी सुरक्षित हुन सक्छन्।
हजुर। जस्तो डाक्टर साहब, अब उहाँले भन्नुभएको जस्तो नेपालमा साना आयोजनाहरू छन् धेरै, 10, 15, 20, 25, अनि क्षेत्रले बनाएको सबैभन्दा ठुलो 86 मेगावाटको सोलु आयोजना पनि छ। अब भारतीय लगानीमा बनेको 900 मेगावाटको अरुण तेस्रो पनि छ।
त्यसो
अब सानो क्षति त कहीँ हुनु त भएन, तर ठुलो आयोजनामा क्षति भयो भने धेरै ठुलो क्षति हुन्छ र जलविद्युत आयोजना मात्रै क्षति हुँदैन, तल्लो तटीय क्षेत्रमा पनि ठुलो क्षति हुन जान्छ। यस हिसाबले हेर्दाखेरि कस्ता आयोजनाहरू अहिले नेपालमा डेभलप गर्न उपयुक्त जस्तो देखिन्छ डाक्टर साहब? जल प्रवाहको हिसाबले, हिमाल पग्लिने क्रम बढेको हिसाबले, पृथ्वीको तापक्रम बढेको हिसाबले मोटामोटी हेर्दाखेरि कस्तो देखिन्छ डाक्टर साहब?
क्लाइमेट चेन्जको हिसाबले अब अलि बढी चाहिँ इम्प्याक्ट गर्ने भनेको
सानो सानो
सानोलाई बढी इफेक्ट गर्छ, किनभने सानोमा अलिकति फ्लो भ्यारिएसन हुनासाथै त्यसमा चाहिँ इम्प्याक्ट चाहिँ देखिन्छ। त्यति मात्र होइन, अब सानो सिस्टम हुनासाथै त्यो कस्तो खोला हुन्छ, फ्ल्यास फ्लड आउने खोलामै हुन्छ त्यो, यसको क्याचमेन्ट एरिया, त्यसको चाहिँ जुन बेसिन एरिया भनौँ न अथवा वाटर सेड चाहिँ एरिया निकै कम हुने हुनाले फ्ल्यास फ्लड फ्ल्यासी टाइपको हुन्छ। र अर्को के हो त, त्यसको मिनिमम फ्लो अथवा ड्राई सिजनको फ्लो पनि अलिकति वातावरणमा परिवर्तन आउन साथै त्यहाँ डाइरेक्टली त्यसको चाहिँ निकै नै त्यसको इम्प्याक्ट चाहिँ देखिन्छ। त्यसकारण अलि सरसर्ती हेर्दाखेरि प्रभाव कहाँ हुन्छ भन्दाखेरि जुन चाहिँ स्नो फेड होइन र सानो खालको स्नो फेडमा नबनाएको, रिभरमा नबनाएको तर सानो खालकोमा सबभन्दा बढी प्रभाव देखिन्छ।
हजुर हजुर
अब स्नो फेड हो तर त्यो ठिकै साइजको छ भने चाहिँ त्यहाँ चाहिँ अब लगानी गर्नु अथवा त्यस्तो ठाउँमा चाहिँ हाम्रो जलविद्युतको होइन साइट लोकेसन अथवा त्यो क्षेत्रमा चाहिँ विकास गर्दाखेरि चाहिँ अहिलेको सिनेरियोमा चाहिँ त्यो राम्रो होला जस्तो लाग्छ। र अलिकति कम प्रभाव भनेको ठुलो साइजमै हुन्छ, हुन त ठुलो साइजमै कम प्रभाव हुन्छ र त्यसमा पनि रिजर्भर टाइपमा कम हुन्छ, रन अफ रिभरमा सबभन्दा बढी हुन्छ।
ठुलो साइजमा हुन्छ।
ठुलो साइजमा पनि रन अफ रिभरमा सबभन्दा बढी प्रभाव होइन।
हजुर,
त्यसमा अब इम्पाउन्डिङ रिजर्भर अथवा हाई ड्याम बनाएर ठुलो रिजर्भर बनाएको चाहिँ सिस्टममा चाहिँ अलिक कम प्रभाव क्षति हुन्छ, मौसम कम क्षति देखिन्छ।
अलि कम क्षति, मौसममा आएको परिवर्तनको कम प्रभाव देखिन्छ।
तर हजुर
हजुर, एउटा उप्रेती सर, अब अन्तिमतिर छौँ सर हामी। जस्तो अहिले धेरै खोलाहरूमा एउटैमा 4-5 वटा आयोजना बनाउने चलन छ।
हजुर हजुर
एक हिसाबले हेर्दा त सरसरी धेरै राम्रो, अलि अध्ययन गर्न पनि कम समय लाग्यो।
हजुर।
यो कस्तो हो अहिलेको यो मौसमको हिसाबले यहाँको विचार?
मौसमको हिसाबले भन्दा पनि कास्केट आयोजनाहरू उपयोगी नै हुन्छन्, किनभने एउटा त हामी कन्स्ट्रक्सन कस्ट अलिकति जोगिन्छ, हरेकको लागि छुट्टा छुट्टै त्यो हाई
हजुर, तर स्वारे बाढी आयो भने त खोला आयो भने त सबैलाई लिएर जान सक्छ।
ड्यामहरू बनाइरहनु पर्दैन। तर त्यति बेला त्यो ड्याम भने चाहिँ एक ठाउँमा हुन्छ र त्यसबाट चाहिँ एउटा पावर हाउसबाट निस्केको पानी प्राय अर्कोमा उपयोग गरेर देखिन्छ क्यास्केट प्रोजेक्टहरूमा।
हजुर, देखिन्छ। हो, हजुर
त्यसो हुँदाखेरि त्यतातिरको संरचना अलि सुरक्षित हुन्छ त्यति बेला।
हजुर
अब त्यस्तै फ्लड आइदियो भने त्यो मेन सुरुको जुन ड्याम छ त्यसलाई धक्का दिन सक्छ, तर होइन अरू चाहिँ त्यो खोलामै हुन्छ त्यो ड्याम चाहिँ, त्यो भत्किने मात्रै हुन्छ, अरू संरचनाहरू त प्रायः सुरक्षित नै हुन्छन्।
हजुर, सुरुमा धक्का दियो भने त फेरि अरूलाई पनि। हजुर हजुर
त्यसो हुँदाखेरि अलिक कम रिस्क भन्छु मैले चाहिँ त्यस्तो प्रोजेक्टहरू, खास गरेर क्यास्केट प्रोजेक्टहरू जसमा चाहिँ एउटा टेल रेसबाट अर्कोलाई चाहिँ इन्टेक बनाएर लिइराखेको हुन्छ।
हजुर
त्यो भयो भने एउटा चाहिँ कन्स्ट्रक्सन कस्ट अलिकति जोगिन्छ, अलिकति इकोनोमिक प्रोजेक्ट हुन्छ त्यस्तो प्रोजेक्टहरू, र त्यो कारणले अब
हजुर, को हिसाबले,
कस्टको हिसाबले पनि अलिकति बेनिफिसियल हुने देख्छु मैले चाहिँ मौसमको हिसाबले।
मौसमको हिसाबले पनि।
किनभने त्यो एउटा टाइम एउटा ठाउँमा मात्रै हुन्छ, हाई रिस्कमा हुन्छ त्यो ड्याम चाहिँ सुरुको जुन हुन्छ, त्यसपछि चाहिँ टेल रेसबाट निकालेको पानी अर्कोमा गएको हुन्छ, त्यो हुँदा त्यसलाई अलिकति कम रिस्क हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, हो, हजुर। हस्, आजको हाम्रो निर्धारित समय सकियो। यहाँहरूसँगको कुराकानीको आधारमा हामी भन्न सक्छौँ अहिले मौसममा अब संसारले नै भनिरहेको, प्रधानमन्त्रीले कोप सम्मेलनमा पनि दरिलो रूपमा प्रस्तुत गरेको, राष्ट्रसङ्घका महासचिवले नै भनेको, यो हाम्रा हिमालहरू पग्लने क्रम बढ्दो छ, पृथ्वीको तापक्रम बढिरहेको छ र त्यसको हरेक क्षेत्रमा नकारात्मक प्रभाव छ र नेपालमा जलविद्युत क्षेत्रमा यसको प्रभाव कम गर्न यो जुन नियमहरू प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्यो। आउने विपत्तिलाई कसरी सामना गर्ने भन्ने पहिले नै तदारुकता, सक्रियता र त्यही अनुसारले कदम चाल्नुपर्ने आवश्यकता देखियो। खतरा छ, तर खतरालाई टार्दै जलविद्युत आयोजनाहरू बढाउन जरुरी छ। त्यसमा जलाशययुक्त आयोजनाहरू निर्माण गर्यो भने कम क्षति हुन्छ र उत्पादन पनि बढी हुन्छ। अलिकति बढी क्षमताका आयोजनाहरूतर्फ जानुपर्छ भन्ने नै यहाँहरूको भनाइ र राय रह्यो। तर खतरा छ, सावधानीको जरुरी छ। ऐन नियम कानुन अध्ययनलाई दरिलो रूपमा अध्ययन गराएर र लगानी पनि त्यही अनुसारले गरेर आयोजनाहरू भए पनि क्षति भए पनि कम हुन सक्छ भन्ने यहाँहरूको राय रह्यो। यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म डाक्टर जलस्रोतविद प्राध्यापक डाक्टर नरेन्द्र मान शाक्य सरलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जाविद इन्जिनियर मोहन उप्रेती सरलाई पनि धेरै धन्यवाद ज्ञापन गर्छु। हस्, नमस्ते।
धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मंगलबार ऊर्जा क्षेत्रका यस्तै समसामयिक जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।